1, सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन्? Option A Pratap Malla, option B Pratap Singh Shah, option C Jayasthiti Malla, option D Gunakamdev. यसको सही एन्सर रहेको छ अप्सन ए प्रताप मल्ल। त्यस्तै गरी क्वेसन नम्बर 2, मानापाथीको प्रचलन चलाउने राजा को हुन्? Option A Ram Shah, option B Juddha Shamsher, option C Mandev र अप्सन डी सुवर्ण मल्ल। यसको सही एन्सर रहेको छ अप्सन ए राम शाह। त्यस्तै गरी क्वेसन नम्बर 3 रहेको छ, नेपालमा सती प्रथाको अन्त्य कसको पालामा भएको थियो? Option A Chandra Shamsher, option B Juddha Shamsher, option C Bir Shamsher र अप्सन डी मोहन शमशेर। यसको सही एन्सर रहेको छ चन्द्र शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 4 रहेको छ, नेपालमा दास प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? Option A Bhim Shamsher, option B Juddha Shamsher, option C Chandra Shamsher, option D Dev Shamsher. यसको सही एन्सर रहेको छ अप्सन सी चन्द्र शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 5 रहेको छ, मकै पर्व कहिलेदेखि घटेको थियो? Option A Bikram Samvat 1967, option B Bikram Samvat 1977, option C Bikram Samvat 1987, option D Bikram Samvat 1997। यसको सही एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 1977। त्यस्तै गरी क्वेसन नम्बर 6 रहेको छ, एसियाका तारा भन्ने कसलाई चिनिन्छ? Option A Gautam Buddha, option B Baburam Acharya, option C Prithvinarayan Shah, option D Jang Bahadur Rana. यसको सही एन्सर रहेको छ अप्सन ए गौतम बुद्ध। त्यस्तै गरी क्वेसन नम्बर 7 रहेको छ, कवीन्द्र भन्नाले कसलाई चिनिन्छ? Option A Pratap Singh Shah, option B Pratap Malla, option C Ratan Malla, option D Mahendra Malla. यसको सही एन्सर रहेको छ अप्सन बी प्रताप मल्ल। त्यस्तै गरी क्वेसन नम्बर 8 रहेको छ, अपराधीलाई नगद दण्ड दिने व्यवस्था कसले चलाएका हुन्? Option A Ram Shah, option B Pratap Malla, option C Jayasthiti Malla, option D Gunakamadeva. यसको सही एन्सर रहेको छ अप्सन सी जयस्थिति मल्ल। त्यस्तै गरी क्वेसन नम्बर 9 रहेको छ, इन्द्र जात्राको प्रचलन कसले चलाएका हुन्? Option A Bir Shamsher, option B Gunakamdev, option C Mahendra Malla, option D Mandev. यसको सही एन्सर रहेको छ अप्सन बी गुणकामदेव। त्यस्तै गरी क्वेसन नम्बर 10 रहेको छ, नेपालको पहिलो महिला राष्ट्रपति को हुन्? Option A Vidyadevi Bhandari, option B Onsari Gharti, option C Sushila Karki, option D Shivmaya Tumwangphe. यसको सही एन्सर रहेको छ अप्सन ए विद्यादेवी भण्डारी। शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका थिए? Option A Ratan Bahadur Tuladhar, option B Shankarnath Rimal, option C Arniko, option D Ram Shah. यसको सही एन्सर रहेको छ अप्सन ए रत्न बहादुर तुलाधार। त्यस्तै गरी क्वेसन नम्बर 2 रहेको छ, पशुपतिनाथका प्रथम पुजारी को हुन्? Option A Swami Shekharanand, option B Bhakti Thapa, option C Vashidhar Pandey र अप्सन डी भक्ति थापा। यसको एन्सर रहेको छ अप्सन ए स्वामी शेखरानन्द। त्यस्तै गरी क्वेसन नम्बर 3 रहेको छ, सिंहदरबारमा आग लागि हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option A Kirtinidhi Bista, option B Tulsi Meher Shrestha, option C Tulsi Giri, option D Surya Bahadur Thapa. यसको सही एन्सर रहेको छ कीर्तिनिधि विष्ट। क्वेसन नम्बर 4 रहेको छ, खरिदार बाजे कसको उपनाम हो? Option A Baburam Bhattarai, option B Baburam Acharya, option C Prithvinarayan Shah, option D Krishna Prasad Koirala. यसको सही एन्सर रहेको छ अप्सन बी बाबुराम आचार्य। त्यस्तै गरी क्वेसन नम्बर 5 रहेको छ, नेपालमा पहिलो मुल्की ऐन कहिले जारी भएको थियो? Option A Bikram Samvat 1905, option B Bikram Samvat 1910, option C Bikram Samvat 1915, option D Bikram Samvat 1920। यसको सही एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 1910। त्यस्तै गरी क्वेसन नम्बर 6 रहेको छ, नेपालमा अमाली प्रथाको खारेज कहिले भएको थियो? Option A Bikram Samvat 1950, Option B Bikram Samvat 1958, option C Bikram Samvat 1960, option D Bikram Samvat 1968। यसको सही एन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 1968। त्यस्तै गरी क्वेसन नम्बर 7 रहेको छ, नेपालको पहिलो शहीद को हुन्? Option A Amar Thapa, option B Lakhan Thapa, option C Shukraraj Shastri, option D Thakuri वंश। यसको सही एन्सर रहेको छ अप्सन बी लखन थापा। त्यस्तै गरी क्वेसन नम्बर 8, नेपालमा कुन वंशको शासनकाललाई अँध्यारो युग मानिन्छ? अप्सन ए लिच्छवी वंश, अप्सन बी सूर्यवंश, अप्सन सी मल्ल वंश, अप्सन डी ठकुरी वंश। यसको सही एन्सर रहेको छ अप्सन बी सूर्यवंश। त्यस्तै गरी क्वेसन नम्बर 9 रहेको छ, नेपालमा राहदानी प्रथाको सुरुवात कसको पालादेखि सुरु भएको हो? Option A Jangbahadur Rana, option B Tank Prasad Acharya, option C Bhimsen Thapa र अप्सन डी चन्द्र शमशेर। यसको सही एन्सर रहेको छ अप्सन सी भीमसेन थापा। त्यस्तै गरी क्वेसन नम्बर 10 रहेको छ, नेपाल संवतको प्रचलन चलाउने राजा को हुन्? Option A Mandev, option B Anshuvarma, option C Shankhdhar Sakhwa, option D Bhim Shamsher. यसको सही एन्सर रहेको छ अप्सन सी शङ्खधर सखुवा। नेपालको जेठो पत्रिका गोरखापत्रको प्रकाशन कुन प्रधानमन्त्रीका पालादेखि भएको हो? Option A Dev Shamsher, option B Chandra Shamsher, option C Juddha Shamsher, option D Bir Shamsher. यसको सही एन्सर रहेको छ अप्सन ए देव शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 2, नेपालमा उद्योग संस्थापक भनेर कसलाई चिनिन्छ? Option A Juddha Shamsher, option B Chandra Shamsher, option C Bir Shamsher र अप्सन डी देव शमशेर। यसको सही एन्सर रहेको छ अप्सन ए जुद्ध शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 3, शनिबार बिदा दिने चलन कसले चलाएका थिए? Option A Bir Shamsher, option B Chandra Shamsher, option C Dev Shamsher र अप्सन डी भीम शमशेर। यसको सही एन्सर रहेको छ अप्सन डी भीम शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 4, कर्मचारीलाई पेन्सन दिने प्रचलनको सुरुवात कसले गरेका थिए? Option A Dev Shamsher, option B Bhim Shamsher, option C Padam Shamsher र अप्सन डी जुद्ध शमशेर। यसको सही एन्सर रहेको छ अप्सन बी भीम शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 5 रहेको छ, विक्रम सम्वत 1990 माघ 2 गतेको भूकम्प आउँदा नेपालका प्रधानमन्त्री को थिए? Option A Dev Shamsher, option B Bhim Shamsher, option C Padam Shamsher र अप्सन डी जुद्ध शमशेर। यसको सही एन्सर रहेको छ अप्सन डी जुद्ध शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 6 रहेको छ, प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option A Chandra Shamsher, option B Juddha Shamsher, option C Bir Shamsher, option D Padam Shamsher. यसको सही एन्सर रहेको छ option A Chandra Shamsher. Question number 7 रहेको छ, द्वितीय विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? Option A Chandra Shamsher, option B Juddha Shamsher, option C Bir Shamsher र अप्सन डी पदम शमशेर। यसको सही एन्सर रहेको छ अप्सन बी जुद्ध शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 8 रहेको छ, नेपालका कुन प्रधानमन्त्रीलाई सुधार प्रेमी राणा प्रधानमन्त्री भनेर चिनिन्छ? Option A Dev Shamsher, option B Chandra Shamsher, option C Padam Shamsher र अप्सन डी भीम शमशेर। यसको सही एन्सर रहेको छ अप्सन ए देव शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 9 रहेको छ, नेपालमा जनमत सङ्ग्रहको घोषणा कहिले गरिएको थियो? अप्सन ए विक्रम सम्वत 1936 जेठ 10 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2037 वैशाख 20 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2035 जेठ 10 गते, अप्सन नम्बर डी विक्रम सम्वत 2037 जेठ 20 गते। यसको सही एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 2036 जेठ 10 गते। त्यस्तै गरी क्वेसन नम्बर 10 रहेको छ, नेपालमा जनमत सङ्ग्रहको निर्वाचन कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2036 जेठ 10 गते, अप्सन बी विक्रम सम्वत 2037 वैशाख 20 गते, अप्सन सी विक्रम सम्वत 2038 जेठ 10 गते, अप्सन डी विक्रम सम्वत 2037 जेठ 20 गते। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2037 वैशाख 20 गते।
नेपालको इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? Option A Shri 5 Birendra, option B Shri 5 Mahendra, option C Shri 5 Prithvi Bir Bikram, option D Shri 5 Tribhuvan. यसको सही आन्सर रहेको छ अप्सन डी श्री 5 त्रिभुवन। त्यस्तै गरी दोस्रो नम्बर, कुन राणा प्रधानमन्त्रीले एग्नेट प्रथा लागू गरेका थिए? Option A Jangbahadur Rana, option B Chandra Shamsher, option C Dev Shamsher र अप्सन डी वीर शमशेर। यसको सही आन्सर रहेको छ अप्सन ए जङ्गबहादुर राणा। त्यस्तै गरी क्वेसन नम्बर 3, तेजरथ अड्डाको स्थापना कसले गरेका थिए? Option A Ranbahadur Shah, option B Juddha Shamsher, option C Ranodweep Singh, option D Padam Shamsher. यसको सही आन्सर रहेको छ अप्सन सी रणोद्वीप सिंह। त्यस्तै गरी क्वेसन नम्बर 4 रहेको छ, नेपालमा कुन राणा प्रधानमन्त्रीको पालादेखि महिला शिक्षाको सुरुवात भएको हो? Option A Chandra Shamsher, option B Juddha Shamsher, option C Bhim Shamsher र अप्सन डी वीर शमशेर। यसको सही आन्सर रहेको छ अप्सन डी वीर शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 5, नेपालमा पहिलो विद्यालय दरबार हाई स्कुलको स्थापना कसले गरेका थिए? Option A Jangbahadur Rana, option B Abhiman Singh Basnet, option C Chandra Shamsher, option D Bhim Shamsher. यसको सही आन्सर रहेको छ अप्सन ए जङ्गबहादुर राणा। त्यस्तै गरी क्वेसन नम्बर 6 रहेको छ, नेपालमा सर्वप्रथम जनगणना लिने कार्यको सुरुवात कहिलेदेखि भएको हो? Option A Bikram Samvat 1965, option B Bikram Samvat 1968, option C Bikram Samvat 1870, option D Bikram Samvat 1887। यसको सही आन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 1968। त्यस्तै गरी क्वेसन नम्बर 7 रहेको छ, खडग निशानाको चलन चलाउने प्रधानमन्त्री को हुन्? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Bhim Shamsher र अप्सन डी जुद्ध शमशेर। यसको सही आन्सर रहेको छ अप्सन ए चन्द्र शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 8 रहेको छ, सर्वप्रथम एसएलसी पास गर्ने नेपालका प्रधानमन्त्री को हुन्? Option A Bir Shamsher, option B Bhim Shamsher, option C Dev Shamsher र अप्सन डी चन्द्र शमशेर। यसको सही आन्सर रहेको छ अप्सन डी चन्द्र शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 9 रहेको छ, दरबार हाई स्कुलको स्थापना कहिले भएको थियो? Option A Bikram Samvat 1916, option B Bikram Samvat 1915, option C Bikram Samvat 1905, option D Bikram Samvat 1910। यसको सही आन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 1910। त्यस्तै गरी क्वेसन नम्बर 10 रहेको छ, रुन्चे प्रधानमन्त्री भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ? Option A Dev Shamsher, option B Chandra Shamsher, option C Padam Shamsher र अप्सन डी जुद्ध शमशेर। यसको सही आन्सर रहेको छ अप्सन सी पदम शमशेर। युरोप भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? Option A Bhimsen Thapa, option B Jangbahadur Rana, option C Chandra Shamsher र अप्सन डी सूर्यबहादुर राणा। यसको सही आन्सर रहेको छ अप्सन बी जङ्गबहादुर राणा। यस्तै गरी दोस्रो क्वेसन, स्वामी महाराज भनेर कुन राजालाई चिनिन्छ? Option A Ranbahadur Shah, option B Rajendra Bir Bikram, option C Ram Shah र अप्सन डी श्री 5 सुरेन्द्र। यसको सही आन्सर रहेको छ अप्सन ए रणबहादुर शाह। पृथ्वीनारायण शाहले कहिले काठमाडौँ विजय गरेका थिए? Option A Bikram Samvat 1826 Ashwin 13, option B Bikram Samvat 1825 Ashwin 13, option C Bikram Samvat 1827 Kartik 13 र अप्सन डी विक्रम सम्वत 1825 माङ्सिर 13। यसको सही आन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 1825 अश्विन 13। त्यस्तै गरी क्वेसन नम्बर 4 रहेको छ, पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ कुन हो? Option A Kathmandu, option B Bhaktapur, option C Makwanpur र अप्सन डी नुवाकोट। यसको सही एन्सर रहेको छ अप्सन डी नुवाकोट। त्यस्तै गरी क्वेसन नम्बर 5 रहेको छ, लाल मोहर एवं राष्ट्रिय झण्डाको प्रचलन चलाउने राजा को हुन्? Option A Prithvinarayan Shah, option B Shri 5 Birendra, option C Mandev र अप्सन डी अंशुवर्मा। यसको सही एन्सर रहेको छ अप्सन ए पृथ्वीनारायण शाह। त्यस्तै गरी क्वेसन नम्बर 6 रहेको छ, वीर अस्पतालको निर्माण कसले गरेको थिए? Option A Chandra Shamsher, option B Veer Shamsher, option C Bhim Shamsher र अप्सन डी जुद्ध शमशेर। यसको सही एन्सर रहेको छ अप्सन बी वीर शमशेर। त्यस्तै गरी क्वेसन नम्बर 7 रहेको छ, राणाकालीन समयमा कर्मचारीलाई खुसी पार्न दिने दस्तुरलाई के भनिन्थ्यो? अप्सन ए भानफुल, अप्सन बी पानफुल, अप्सन सी आलोक र अप्सन डी कामफुल। यसको सही एन्सर रहेको छ अप्सन बी पानफुल। त्यस्तै गरी क्वेसन नम्बर 8 रहेको छ, पृथ्वीनारायण शाहले ललितपुर कहिले विजय गरेको थिए? विक्रमसम्म 1816, अप्सन बी विक्रमसम्म 1822 चैत 3, अप्सन सी विक्रमसम्म 1825 असोज 24 र अप्सन डी विक्रमसम्म 1829 भाद्र 13। यसको सही एन्सर रहेको छ अप्सन सी विक्रमसम्म 1825 असोज 14। त्यस्तै गरी क्वेसन नम्बर 9 रहेको छ, सुगौली सन्धि हुँदा नेपालमा राजा को थिए? Option A Shri 5 Ranbahadur Shah, option B Shri 5 Pratap Singh Shah, option C Shri 5 Girvan Yuddha, त्यस्तै गरी अप्सन डी श्री 5 राजेन्द्र। यसको सही एन्सर रहेछ अप्सन सी श्री 5 गिरवाण युद्ध। त्यस्तै गरी क्वेसन नम्बर 10 रहेको छ, सुगौली सन्धिमा नेपालका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? A Gajraj Mishra, option B Bhimsen Thapa, option C Mathavar Singh Thapa र अप्सन डी ललित शमशेर। यसको सही एन्सर रहेको छ अप्सन सी माथवर सिंह थापा। नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? Option A Vikram Samvat 1860, option B Vikram Samvat 1827, option C Vikram Samvat 1825 र अप्सन डी विक्रम सम्वत 1820। यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1825। त्यस्तै गरी क्वेसन नम्बर 2, पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1779 पौष 27 गते, अप्सन बी विक्रम सम्वत 1779 पौष 25 गते, अप्सन सी विक्रम सम्वत 1779 पौष 10 गते र अप्सन डी विक्रम सम्वत 1797 पौष 27 गते। यसको सही एन्सर रहेको छ अप्सन ए विक्रम सम्वत 1779 पौष 27 गते। त्यस्तै गरी क्वेसन नम्बर 3, प्रजा मोटा भए दरबार बलियो हुन्छ, यो भनाइ कसले भनेको थिए? Option A Ram Shah, option B Shri 5 Mahendra, option C Yakshamalla र अप्सन डी पृथ्वीनारायण शाह। यसको सही एन्सर रहेको छ अप्सन डी पृथ्वीनारायण शाह। र यस्तै गरी क्वेसन नम्बर 4 छ, पृथ्वीनारायण शाहको मित्र को थिए? Option A Dal Bahadur Shah, option B Veer Narsingh Shah, option C Veer Narsingh Malla र अप्सन डी जयन्त राणा। यसको सही एन्सर रहेको छ अप्सन सी वीर नरसिंह मल्ल। यस्तै गरी क्वेसन नम्बर 5 रहेको छ, कोत पर्व कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1903 असोज 1 गते, अप्सन बी विक्रम सम्वत 1903 असोज 3 गते, अप्सन सी विक्रम सम्वत 1903 कार्तिक 12 गते र अप्सन डी विक्रम सम्वत 1904 पौष 4 गते। यसको सही एन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 1903 असोज 3 गते। र त्यस्तै गरी क्वेसन नम्बर 6 रहेको छ, कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? Option A Bhimsen Thapa, option B Pushpakar Shah, option C Abhiman Singh Basnet र अप्सन डी फतेजङ शाह। यसको सही एन्सर रहेको छ अप्सन डी फतेजङ शाह। यस्तै गरी क्वेसन नम्बर 7 रहेको छ, कोत पर्वमा सबभन्दा पहिले मरिने व्यक्ति को थिए? Option A Abhiman Singh, option B Fatehjang Shah, option C Kalu Pandey र अप्सन डी कृष्णलाल अधिकारी। यसको सही एन्सर रहेको छ अप्सन ए अभिमान सिंह। यस्तै गरी क्वेसन नम्बर 8 रहेको छ, नेपालको इतिहासमा भण्डारखाल पर्व कहिले घटेको थियो? अप्सन ए विक्रम सम्वत 1903 असोज 2 गते, अप्सन बी विक्रम सम्वत 1903 कार्तिक 2 गते, अप्सन सी विक्रम सम्वत 1903 कार्तिक 12 गते र अप्सन डी विक्रम सम्वत 1902 कार्तिक 12 गते। यसको सही एन्सर रहेको छ अप्सन सी विक्रम सम्वत 1903 कार्तिक 12 गते। यस्तै गरी क्वेसन नम्बर 9 रहेको छ, बस्नेत पर्व भनेर चिनिने घटना कुन हो? अप्सन ए कोत पर्व, अप्सन बी भण्डारखाल पर्व, अप्सन सी लाइब्रेरी पर्व र अप्सन डी मकै पर्व। यसको सही एन्सर रहेको छ अप्सन बी भण्डारखाल पर्व। त्यस्तै गरी क्वेसन नम्बर 10 रहेको छ, धनकुटे राजा भनेर कसलाई चिनिन्छ? Option A Dev Shamsher, option B Chandra Shamsher, option C Jangbahadur Rana र अप्सन डी भीम शमशेर। यसको सही एन्सर रहेको छ अप्सन ए देव शमशेर।